वचनले भन्दछ मान्छेको हृदय फर्किन आवश्यक छ अनि हृदय फर्केको मान्छेको द्वारा मात्रै परमेश्वरले देशलाई आशिष दिन सक्नुहुन्छ। अनि परमेश्वरको वचनमा हामी पाउँदछौँ यहाँ जसरी मलाकीको पुस्तक 4:5 र 6 यहाँ यसरी भनेको छ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाउहरूको हृदय तिनीहरूको छोराहरूप्रति र छोराहरूको हृदय तिनीहरूको बाउहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई श्राप दिनेछु। आमेन। देशले आशिष पाउनु छ भने कि बाउ र छोराको हृदय जोडिन आवश्यक छ, बाउ र छोराको हृदय फर्किन आवश्यक छ। यहाँ किन भनेन काका, मामा, पास्टर, अगुवा किन भनेन? किनभने बाउ र छोराको सम्बन्ध चाहिँ धेरै महत्त्वपूर्ण कुरा। जब बाउ र छोराको सम्बन्ध हुन्छ उनीहरूले पुस्ता हस्तान्तरण गर्छ। जब बाउ र छोराको सम्बन्ध हुन्छ घर राम्रो हुन्छ। प्रियजन, आज तपाईँ र मलाई पनि परमेश्वरले बाउ र छोराको हृदय फर्के चाहिँ किन तपाईँ र मलाई त्यो हृदय फर्काउन चाहनुहुन्छ, त्यो बाउ र छोराको सम्बन्धमा जोड्न चाहनुहुन्छ। अनि त्यो जब हृदय फर्किन्छ, त्यो हृदय फर्केकोले देशमा आशिष किन भन्दाखेरि प्राप्त गर्ने परमेश्वरले दिनु खोज्नु भएको छ। जब यो देशमा आशिष आउँछ त हृदय फर्केर आउँछ, जब आशिष आउँछ त यो देशमा किन भन्दाखेरि बाउ र छोराको हृदय फर्केर आउँछ। रिजन तपाईँ र मलाई कि बाउ र छोराको हृदय फर्के चाहिँ वचनले भने चाहिँ म किन भन्दा डरलाग्दो दिनमा अन्तिममा मानिसहरू किन भन्दाखेरि सम्बन्ध बिगार्नेछ, अन्तिममा मानिसहरू यति साह्रो डरलाग्दो दिनहरू आउँछ, त्यो समयमा चाहिँ तपाईँ र म हृदय फर्किनु आवश्यक छ। धेरैको हृदय फर्केको छैन, किन भन्दाखेरि त्यो हृदय नफर्केको कारणले देशले आशिष पाएको छैन। रिजन तपाईँ र म यदि यो देशले आशिष पाओस् भन्ने चाहन्छौँ, यदि यो देशले उन्नति भएको चाहन्छौँ, यदि यो देशमा शान्ति भएको चाहन्छौँ, यदि यो देशमा किन हामी छुटकारा चाहन्छौँ, यदि यो देशमा हामी किन भन्दा आशिष पाएको चाहन्छौँ भने तपाईँ र मेरो जीवनबाट हृदय फर्किन आवश्यक छ। बुवा र छोराको हृदय फर्काए चाहिँ बाउ र छोराको हृदय फर्काउन आवश्यक छ। आज मण्डली एउटा फ्यामिली हो, मण्डली एउटा परिवार हो। अनि जसरी बाउको हृदय छोराप्रति फर्किन्छ त्यसरी नै परमेश्वरले पनि किन आशीर्वाद दिनु, आशिष दिनुहुनेछ। आज तपाईँ र मेरो मण्डलीमा आज हृदय फर्किन आवश्यक छ। प्रियजन, जसरी पावलले भन्छन्, पावलले जसरी हामी किन पहिलो कोरिन्थीको पुस्तक, त्यहाँ पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 14 देखि तल हेर्ने हो भने दसौँ हजार तिमीहरूको शिक्षकहरू छ होलान्, तर म सुसमाचारको आत्मिक योग्यता म तिमीहरूको हो भनेर भन्नुहुन्छ। कि उहाँले चाहिँ।